भीमरावलजीको कुरा पार्टीले निष्कासन गरेको, माधवजीको कुरा मुद्दा चलिराखेको, प्रचण्डजीको कुरा सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरिराखेको, यस्ता व्यक्तिहरूलाई अगाडि लिएर जाँदा जेनजी आन्दोलन र अहिलेको चेतनशील समाजले एक्सेप्ट गर्छ भन्ने लागेको छ तपाईहरुलाई?
एक्सेप्ट गर्छन्। अब यो यस्तो छ, आज पनि तपाईहरूले पार्टी एकता भइसकेपछि, साथीभाइहरूले थपिसकेपछि मान्छेहरूमा, कार्यकर्ताहरूमा फरक खालको ऊर्जा छ।
एक्सेप्ट गर्ने आधार के छ भन्नुहोस् त?
अब तिनै कार्यकर्ताले
कार्यकर्ता मात्रै भएर भएन कि जनता खुसी हुन पर्यो नि।
होइन, म बताउँदैछु। अनि एकीकृत समाजवादी पार्टी, माओवादी पार्टी, हामीसँगै जोडिएका 12वटा राजनीतिक दलका कार्यकर्ता जनता होइन त, 2 करोड 97 लाखभित्र पर्दैन। म पर्छु कि पर्दैन तपाईँले नै भनिदिनुहोस्। जब तपाईँले कार्यकर्ता खुसी हुन्छन्।
ए।